नेपालमा यस्तो परिस्थिति आउँदैछ कि विकराल परिस्थिति आउँदैछ, अहिलेको त केही पनि होइन। जब अहिलेको फागुन 81 गतेको निर्वाचन भएर अब अमेरिकी एजेन्टहरूको यहाँ सरकार बन्छ, त्यसपछि हुन्छ विद्रोह, त्यसपछि भारतीयले शङ्कराचार्यहरू कसैले बोलाउनु पर्यो, आफैलाई तिमी भन्दै हामीले हाम्रो रक्षा गर्नुहोस्, त्राहिमाम त्राहिमाम त्राहिमाम, त्यस्तो अवस्था आउँदैछ। किनभने राजनैतिक सिद्धान्त फरक भएका व्यक्तिहरूलाई आफ्नो चोखो ठाउँमा बोलाउन हुँदैन। अनि यहाँ आन्दोलन गर्ने, राज संस्था स्थापनाको लागि भनेर आन्दोलन गर्ने, त्यही चाहिँ नि एरोप्लेन हाइज्याक गर्नेको श्रीमतीसँग चाहिँ गएर फेरि पानी खाएर अनसन तोड्ने, त्यो ठिक भयो? राज संस्था हिन्दू धर्मको बारेमा चाहिँ नि वकालत गर्दै हिँड्ने, आन्दोलन गर्दै हिँड्ने, त्यो हाइज्याकरको श्रीमती कहाँ गएर फेरि उपहार आदान प्रदान गर्ने, त्यो मिल्यो? अहिले राजा बोलेन, राजा बोलेन, राजाको मौनता, राजाको धैर्यतालाई हामीले बुझ्न सक्नुपर्छ। र श्रीमान ज्ञानेन्द्र आफ्नो रहरले होइन करले राजा हुने हो। 2007 सालमा त्यो नियतिले राजा बनाए, इच्छाले होइन। दाजुको चाहिँ देहावसान भयो, गद्दी थाम्नु बस्यो, रहरले होइन करले। अब नेपालमा यस्तो परिस्थिति आउँदैछ कि विकराल परिस्थिति आउँदैछ, अहिलेको त केही पनि होइन। जब अहिलेको फागुन 81 गतेको निर्वाचन भएर अब अमेरिकी एजेन्टहरूको यहाँ सरकार बन्छ, त्यसपछि हुन्छ विद्रोह, त्यसपछि भारतीयले शङ्कराचार्यहरू कसैले बोलाउनु पर्यो, आफैलाई तिमी भन्दै हामीले हाम्रो रक्षा गर्नुहोस्, त्राहिमाम त्राहिमाम त्राहिमाम, त्यस्तो अवस्था आउँदैछ। किनभने नेपाललाई भत्ताभुतुङ्ग बनाएको एउटा कारक अमेरिका, एउटा चाहिँ नि भारत हो। र अब अमेरिकी प्रभावलाई एसियाबाट फाल्नको लागि यहाँ ब्रिक्स तयार भएको छ। अहिले भेनेजुएला अमेरिकाको चाहिँ मातहतमा हो। बी भनेको ब्राजिल, ब्राजिल कहाँ छ? त्यो अमेरिकी महाद्वीपमा छ। आर भनेको रुस, आई भनेको इन्डिया, सी भनेको चाइना, एस भनेको साउथ अफ्रिका। यो एन्टी अमेरिकन पोलिटिक्स त्यो बनेको छ, यहाँहरूले थाहा पाउनुहुन्छ। ब्रिक्स प्रजातन्त्र दिवसको उपलक्ष्यमा के सन्देश बक्स्यो राजाले भने नेपालको रक्षाको लागि, नेपाल राष्ट्रको रक्षाको लागि मलाई सहयोग गर्नु हुन म आह्वान गर्दछु भनी बसेको छ। आह्वान त गरिसक्यो नि त, म गर्छु भनेर। र 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुनेछ भनी बसेको छ। भारतले भन्यो भुटान जस्तो राजा हौ भन्यो,